जब कुनै कमजोर देशले विश्वलाई अचम्मित पार्ने गरी आणविक शक्ति हासिल गर्छ, तब त्यसका पछाडि कुनै ठूलो शक्तिको छाया रणनीति लुकेको हुन्छ। जब पाकिस्तानले आणविक हतियार बनायो, तब यो खबरले पुरै विश्व हल्लियो। तर गहिरिएर हेर्दा यो केवल पाकिस्तानको एकल सफलता थिएन। यसमा अर्को शक्तिशाली राष्ट्रको एक यस्तो रणनीतिक चाल थियो जुन दृश्य थिएन, तर यसको असर गम्भीर बन्दै थियो। अब यहाँ प्रश्न उठ्छ, आखिर कुन त्यस्तो शक्ति राष्ट्र थियो जसले आफ्नो स्वार्थ पूरा गर्न पाकिस्तानलाई आणविक शक्ति राष्ट्र बनायो? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी दक्षिण एसियाको एउटा कमजोर देश कसरी एकाएक आणविक शक्ति सम्पन्न भयो, आज हामी यसै विषयमा विशेष चर्चा गर्नेछौँ। पाकिस्तानको आणविक हतियार कार्यक्रमको औपचारिक सुरुवात सन् 1972मा भएको मानिन्छ। सन् 1971को भारत पाकिस्तान युद्धमा पराजय र पूर्वी पाकिस्तान, जो अहिले बङ्गलादेश भनिन्छ, जब यो देश पाकिस्तानबाट टुक्रियो तब पाकिस्तानलाई आफ्नो सुरक्षा रणनीति पुनर्विचार गर्न बाध्य बनायो। तत्कालीन प्रधानमन्त्री जुल्फिकार अली भुट्टोले मुल्तानमा वैज्ञानिकहरूको भेला बोलाएर परमाणु हतियार बनाउने निर्णय गरे। उनले यो हतियारलाई राष्ट्रिय सुरक्षाको आधारस्तम्भ बनाउने प्रतिबद्धता व्यक्त गरे। यो कार्यक्रमको केन्द्रबिन्दु डाक्टर अब्दुल कादिर खान थिए। उनले नेदरल्यान्ड्सको युरेको कम्पनीमा काम गर्दा युरेनियम सम्वर्धनको सेन्ट्रिफ्युज प्रविधिमा विशेषज्ञता हासिल गरे। सन् 1975मा पाकिस्तान फर्किएपछि उनले कहुता रिसर्च ल्याबोरेटरी स्थापना गरे, जसले हतियार ग्रेड युरेनियम उत्पादनको आधार तयार गर्यो। सन् 1998 मे 28मा पाकिस्तानले चगाई पहाडमा 5वटा परमाणु परीक्षणहरू सम्पन्न गर्यो, जसले उसलाई विश्वको सातौं आणविक शक्ति बनायो। यी परीक्षणहरू भारतको सन् 1998को शक्ति परीक्षणको प्रत्युत्तरमा थिए। आणविक हतियार विकासमा सहयोगीहरू। पाकिस्तानको आणविक हतियार कार्यक्रम स्वदेशी प्रयास र विदेशी सहयोगको संयोजन थियो। प्राविधिक र आर्थिक सहायता दुवैले यो कार्यक्रमलाई सम्भव बनायो। चीनले प्राविधिक पक्षमा सबैभन्दा महत्त्वपूर्ण भूमिका खेल्यो। सन् 1980को दशकमा चीनले परमाणु बमको डिजाइन, युरेनियम सम्वर्धन प्रविधि र साहिन तथा बाबर जस्ता ब्यालिस्टिक मिसाइल प्रणाली प्रदान गर्यो। केही स्रोतका अनुसार चीनले 50 किलोग्राम हतियार ग्रेड युरेनियम र बमको ब्लू प्रिन्ट पनि उपलब्ध गराएको थियो। यो सहयोगले पाकिस्तानलाई आणविक हतियार निर्माणमा तीव्रता ल्यायो। आर्थिक सहयोगमा लिबिया र साउदी अरेबियाले महत्त्वपूर्ण योगदान दिए। प्रोजेक्ट 706, जुन सन् 1974मा सुरु भएको थियो, सुरुवाती लागत 450 मिलियन अमेरिकी डलर थियो। स्रोतहरूका अनुसार लिबियाले सन् 1970को दशकमा यो कार्यक्रमलाई ठूलो आर्थिक सहायता प्रदान गर्यो, जसमा 100 मिलियन डलरभन्दा बढीको योगदान रहेको अनुमान छ। लिबियाले आफ्नो आणविक कार्यक्रमको आशामा यो सहायता दिएको थियो। तर सन् 1977मा जनरल जिया उल हकको सत्ता पलटपछि लिबियासँगको सहकार्य टुट्यो। त्यसपछि साउदी अरेबियाले आर्थिक सहायता प्रदान गरेको बताइन्छ। त्यसो त उत्तर कोरियाले पनि सन् 1990को दशकमा पाकिस्तानलाई ब्यालिस्टिक मिसाइल प्रविधिमा सहयोग प्रदान गरेको थियो। विशेष गरी उत्तर कोरियाको नोदोङ मिसाइल प्रविधि पाकिस्तानको घौरी मिसाइल विकासको आधार बनेको विश्वास गरिन्छ। घौरी मिसाइल मध्यम दूरीको ब्यालिस्टिक मिसाइल हो, जुन परमाणु हतियार बोक्न सक्षम छ। यो सहयोगले पाकिस्तानको मिसाइल क्षमतालाई उल्लेखनीय रूपमा वृद्धि गरेको छ, जसले भारत विरुद्ध उसको रणनीतिक प्रतिरोधलाई बलियो बनायो। त्यसो त उत्तर कोरियाले ब्यालिस्टिक मिसाइल प्रविधिमा गरेको सहयोगको बदलामा पाकिस्तानले पनि उत्तर कोरियालाई युरेनियम सम्वर्धन प्रविधि, विशेष गरी सेन्ट्रिफ्युज प्रविधि प्रदान गरेको थियो। यो प्रविधि परमाणु हतियार बनाउनका लागि आवश्यक हतियार ग्रेड युरेनियम उत्पादन गर्न प्रयोग गरिन्छ। यो प्रविधि डाक्टर अब्दुल कादिर खानले युरोपबाट चोरेर आफ्नो आणविक कार्यक्रमलाई गति दिएका थिए। यी सहयोगहरूले पाकिस्तानलाई सन् 1998मा चगाई परीक्षण मार्फत आणविक शक्ति बनायो। डाक्टर अब्दुल कादिर खान अन्तर्राष्ट्रिय प्रविधि तस्करी सञ्जाल सञ्चालन गरेको आरोपमा सन् 2004मा पर्दाफास भएका थिए। चीनको प्राविधिक सहयोग र उसको स्वार्थ। चीनले सन् 1980को दशकदेखि पाकिस्तानको आणविक हतियार कार्यक्रममा महत्त्वपूर्ण प्राविधिक सहयोग प्रदान गर्यो। परमाणु बमको डिजाइन, युरेनियम सम्वर्धन प्रविधि र साहिन तथा बाबर जस्ता ब्यालिस्टिक मिसाइल प्रणालीको विकासमा चीनको सहायता निर्णायक थियो। यस्तो संवेदनशील प्रविधि हस्तान्तरणको पछाडि चीनको रणनीतिक स्वार्थ स्पष्ट थियो। चीन र भारतबीच सन् 1962को भारत चीन युद्धपछि सीमा विवाद र क्षेत्रीय प्रभावको प्रतिस्पर्धा कायम रह्यो। भारतको सैन्य र आर्थिक शक्तिको वृद्धिलाई नियन्त्रण गर्न चीनले पाकिस्तानलाई रणनीतिक साझेदार बनायो। पाकिस्तानको आणविक हतियारले भारतलाई दक्षिण एसियामा सैन्य र कूटनीतिक दबावमा राख्यो, जसले भारतको ध्यान र स्रोतहरू चीनतर्फ कम केन्द्रित भए। सन् 1970 र 1980 को दशकमा चीन र तत्कालीन सोभियत सङ्घ बीच शीत युद्धको समयमा ठूलो तनाव थियो। सोभियत सङ्घले भारतलाई सैन्य र प्राविधिक सहयोग प्रदान गरिरहेको थियो, जसले भारतलाई क्षेत्रीय शक्तिको रूपमा बलियो बनायो। सोभियत अफगान युद्धको समयमा पाकिस्तान अमेरिका र चीन दुवैको रणनीतिक साझेदार बन्यो। चीनले पाकिस्तानलाई आणविक सहयोग दिएर सोभियत सङ्घ र उसको सहयोगी भारतलाई सन्तुलनमा राख्ने प्रयास गर्यो। यो सहयोगले सोभियत प्रभावलाई दक्षिण र मध्य एसियामा कमजोर पार्न सहयोग पुर्यायो। दक्षिण एसियामा चीनको प्रभाव विस्तार गर्न पाकिस्तान महत्त्वपूर्ण साझेदार थियो। सन् 1963मा पाकिस्तानले अक्साई चीन क्षेत्र चीनलाई सुम्पेपछि दुई देशबीचको सम्बन्ध गहिरियो। पाकिस्तानलाई आणविक शक्तिको रूपमा स्थापित गर्नाले चीनले आफ्नो रणनीतिक उपस्थिति बलियो बनायो। पछि चीन पाकिस्तान आर्थिक कोरिडोर जस्ता परियोजनाहरूले पाकिस्तानलाई आर्थिक र सैन्य रूपमा चीनप्रति निर्भर बनायो। सन् 1970 को दशकमा अमेरिका र भारतबीच सम्बन्ध सुधार हुँदै थियो, तर सोभियत सङ्घको प्रभावले भारतलाई सोभियत खेमातिर ढल्कायो। सोभियत अफगान युद्धको समयमा पाकिस्तान अमेरिका र चीनको साझेदार बन्यो। यसैले भारत सोभियत खेमातिर ढल्किएको बेला चीनले पाकिस्तानलाई आणविक प्रविधिको सहयोग गरे पनि अमेरिका र पश्चिमी देशहरूले यो गतिविधिलाई मौन रूपमा नजरअन्दाज गरे। चीनले सन् 1964मा आफ्नो परमाणु हतियार विकास गरिसकेको थियो, तर परमाणु अप्रसार सन्धिमा सन् 1992मा मात्र हस्ताक्षर गर्यो। त्यसअघि पाकिस्तानलाई प्रविधि हस्तान्तरण गरेर अप्रसार नीतिका कमजोरीहरूको फाइदा उठायो। यो सहयोगले अन्तर्राष्ट्रिय समुदायमा विवाद निम्त्याए पनि चीनको रणनीतिक उद्देश्य पूरा भयो। पाकिस्तानलाई आणविक शक्ति बनाएर चीनले दीर्घकालीन रणनीतिक साझेदारी सुनिश्चित गर्यो। यो साझेदारीले भारत र अन्य क्षेत्रीय प्रतिद्वन्द्वीहरूसँगको भूराजनीतिक खेलमा चीनलाई बलियो सहयोगी प्रदान गर्यो र दक्षिण एसिया, मध्य एसिया र मध्यपूर्वमा प्रभाव विस्तार गर्न सहयोग पुर्यायो। त्यसो त आणविक हतियार बनाउन पाकिस्तानलाई सहयोग गर्नु चीनको आफ्नै स्वार्थ भए पनि यता पाकिस्तानका लागि पनि सुरक्षाको खतरा भएको हुँदा आणविक हतियार नितान्त आवश्यक थियो। सन् 1947 को विभाजनपछि कश्मीर विवादले दुई देशबीच तनाव उत्पन्न भयो। सन् 1947, 1965 र 1971 का युद्धहरूमा पाकिस्तानले भारतसँग पराजयको सामना गर्नु पर्यो। सन् 1974मा भारतको स्माइलिङ बुद्ध परमाणु परीक्षणले पाकिस्तानलाई आफ्नो सुरक्षा सुनिश्चित गर्न परमाणु हतियार बनाउन प्रेरित गर्यो। क्षेत्रीय शक्ति सन्तुलन कायम राख्न, भारतको सैन्य र आर्थिक प्रभुत्वलाई सन्तुलनमा राख्न परमाणु हतियारलाई न्यूनतम विश्वसनीय प्रतिरोधको साधनका रूपमा प्रयोग गरियो। आणविक हतियारले सैन्य र राजनीतिक अस्थिरताले ग्रस्त पाकिस्तानमा राष्ट्रिय गौरव र एकताको भावना जगायो। परमाणु हतियारलाई छद्म युद्ध र आतंककारी गतिविधिहरूलाई समर्थन गर्ने रणनीतिक छाताको रूपमा पनि प्रयोग गरियो। पाकिस्तानले सामना गर्नुपरेका चुनौतीहरू। पाकिस्तानको आणविक हतियार कार्यक्रमले आर्थिक, प्राविधिक र अन्तर्राष्ट्रिय दबावका कारण ठूलो चुनौतीहरूको सामना गर्नु पर्यो। कमजोर अर्थतन्त्रले युरेनियम सम्वर्धन, मिसाइल प्रणाली र परीक्षण सुविधाहरू निर्माणलाई अत्यन्त महँगो बनायो। प्रोजेक्ट 706 को सुरुवाती लागत 450 मिलियन डलर थियो, जुन पाकिस्तानको सीमित बजेटका लागि ठूलो बोझ थियो। विदेशी ऋण, लिबिया र साउदी अरेबियाको सहायताले यो आर्थिक चुनौती सामना गरियो, तर यसले देशलाई आर्थिक सङ्कटतर्फ धकेल्यो। यस्तै प्राविधिक सीमितता पाकिस्तानको अर्को प्रमुख बाधा थियो। स्वदेशी प्राविधिक पूर्वाधार र विशेषज्ञताको कमीले पाकिस्तानलाई विदेशी सहयोग र प्रविधि तस्करीमा निर्भर बनायो। डाक्टर अब्दुल कादिर खानले युरोपबाट सेन्ट्रिफ्युज प्रविधि चोरे पनि यस्ता गोप्य गतिविधिहरू सञ्चालन गर्न जटिल र जोखिमपूर्ण थियो। त्यसमाथि अन्तर्राष्ट्रिय दबावले पाकिस्तानलाई चुनौती थप्यो। परमाणु अप्रसार सन्धिमा हस्ताक्षर नगरेकोले पाकिस्तानलाई परमाणु प्रविधिमा पहुँचबाट वञ्चित गरियो। अमेरिकाले सन् 1979 र 1990मा आर्थिक र सैन्य सहायतामा प्रतिबन्ध लगायो, जसले कार्यक्रमको गति सुस्त बनायो। यति मात्र होइन, पाकिस्तानको आन्तरिक अस्थिरताले पनि आणविक कार्यक्रममा बाधा पुर्याएको थियो। सैन्य शासन, राजनीतिक उथलपुथल र आर्थिक सङ्कटले कार्यक्रमको निरन्तरता जोखिममा पर्यो। गोपनीयता कायम राख्नु अर्को ठूलो चुनौती थियो।
किनकि भारतको र अमेरिकाको CIA र इजरायलको मोसादले कहुता रिसर्च ल्याबोरेटरी लगायतका सुविधाहरूमा निगरानी राखेका थिए। यी चुनौतीहरूको बावजुद विदेशी सहयोग र दृढ सङ्कल्पले पाकिस्तानलाई सन् 1998मा आणविक शक्ति बनायो। पाकिस्तानको आणविक हतियार कार्यक्रम उसकै अस्तित्वको सवालसँग जोडिएको एक रणनीतिक प्रतिरोधको उपकरण हो। भारतसँगको गहिरो शत्रुता, कश्मीर विवाद र विगतका युद्धहरूले पाकिस्तानलाई सैन्य सन्तुलन कायम राख्न परमाणु हतियारतर्फ उन्मुख गरायो। यो कार्यक्रम केवल सुरक्षाको उपाय मात्र होइन, राष्ट्रिय आत्मसम्मान, गौरव र एकताको प्रतीक पनि बन्यो। तर यसको विकास प्रक्रिया निकै जटिल थियो, विशेष गरी आर्थिक रूपमा र कूटनीतिक रूपमा। पाकिस्तानले आन्तरिक कमजोरी र बाह्य दबावबीच सन्तुलन कायम गर्दै आफ्नो रणनीतिक लक्ष्य पूरा गर्न चीन, उत्तर कोरिया, लिबिया र साउदी अरेबियासँगको सम्बन्धको चतुर प्रयोग गर्यो। आज पाकिस्तान आणविक शक्ति भएको राष्ट्रका रूपमा खडा छ, तर यो शक्ति केवल सैनिक क्षमताको सूचक मात्र होइन, एक जटिल भू-राजनीतिक समीकरणको नतिजा पनि हो। यसले दक्षिण एसियामा सामरिक असन्तुलनलाई शमन गरेको भए पनि आणविक प्रतिस्पर्धा र अप्रसारका दृष्टिले गम्भीर चिन्ता पनि जन्माएको छ। पाकिस्तानको परमाणु कार्यक्रम इतिहास, राजनीति, रणनीति र अन्तर्राष्ट्रिय सम्बन्धहरूको गहिरो अन्तर्क्रियाबाट निर्मित एक गम्भीर उदाहरण हो, जहाँ अस्तित्वको डरले शक्ति निर्माण गरायो र शक्ति प्राप्तिपछि त्यसले नयाँ असुरक्षाहरू जन्मायो। विश्वमञ्चमा देखिएको पाकिस्तानको आणविक शक्ति प्राप्तिको कथालाई यदि गहिराईमा विश्लेषण गरिन्छ भने त्यो केवल देशको सुरक्षा आवश्यकताको उपज मात्र होइन, बरु छिमेकी राष्ट्र चीनद्वारा चालेको एक जटिल रणनीतिक चालको प्रतिफल हो। किनकि एउटा कमजोर, आर्थिक रूपमा अस्थिर राष्ट्रले आणविक शक्ति प्राप्त गर्नु सामान्य कुरा होइन। निश्चय नै पाकिस्तानलाई आणविक हतियार बनाउनका लागि केवल प्रविधि, वैज्ञानिक सञ्जाल र संरचनागत सहयोग मात्र दिएको थिएन, उसले त बरु पश्चिमी शक्तिहरूको ध्यान भिन्न दिशामा मोड्न पनि सहयोग गरेको थियो। चीनको लक्ष्य स्पष्ट थियो, भारतको शक्ति सन्तुलनलाई कमजोर पार्ने र दक्षिण एसियामा आफ्नो प्रभाव बलियो बनाउने। पाकिस्तान त केवल त्यो चालमा प्रयोग गरिएको मोहरा थियो जसले आणविक शक्ति प्राप्त गरे पनि उसँग त्यो शक्तिको नियन्त्रण कहिल्यै पूर्ण रूपमा आफ्नो हातमा छैन। त्यसैले पाकिस्तानको आणविक हतियार प्राप्ति केवल उसको सफलता होइन, त्यो चीनको एक यस्तो छाया जित हो जसको प्रभाव आज पनि अन्तर्राष्ट्रिय सम्बन्ध र रणनीतिमा गहिरो रूपमा देखिन्छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।